हेर्दा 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 नि बादल यार, दसैँ आइसक्यो मलाई यार। दसैँ आउँदा यसो होइन रमाइलो गरेर टक्क रमाइलो गरेको टाइपको होइन भिडियो बनाऊँ भन्ने सोचिरहेको छु मैले। तिमीले के सोचिरहेको छौ? कस्तो खालको कन्टेन्ट सोच्ने हो भन न। एउटै खालको त सबले हाल्छ नि यार।
कस्तो खालको बनाउने भने चाहिँ अब यसो गरौँ न, हामी सबैजना केटाहरूलाई चाहिँ भेला हौँ, बटुलौँ होइन। त्यस पछाडि गएर यसो अब चाहिँ सबैजनाले मस्ती मनोरञ्जन तरिकाको एउटा चट्ट भिडियो बनाउँ।
अनि यस्तो गरौँ त होइन, नयाँ खालको भिडियो बनाऊँ त होइन। अब रक्सी खाएको टक्क लगाएर बियर सियर खाएको होइन, त्यस्तो गरेर बनाउँदा कस्तो होला साथीहरू टक्क भेला पारेर होइन।
अनि चाहिँ दसैँमा घर जान लागेको बेलामा साथीहरूसँग चाहिँ यो रक्सी खाएको टेबलमा खटाएको भिडियो बनाएपछि चाहिँ अनि र दसैँमा गएर टिका लाउने ठाउँमा चाहिँ यत्रो दाउरो निकालेर आमाले मुजी ड्याङ ड्याङ हानेर घरबाट निकाल पढ्न बस्नलाई भनेर काठमाडौँमा मुजी पैसा दिएर पठाएको छोरो अनि रक्सी खाएर बसेको छ भनेर भिडियो हेरेपछि दसैँमा दसैँ मनाउने कि कुटाइ खाने?
तिमीले भने नि त्यो यार, हामी पढ्दैछौँ यार, ब्याग बोकेर आइरहेछौँ, यो भएन है।
यो त होइन, यस्तो खालको भिडियो बनाउन बिल्कुलै हुँदैन। त्योभन्दा एउटा राम्रो सजेसन के छ भने एउटा मेरो साथी छ, गाउँ सहर बसेको साथी हो त्यो।
सोचौँ नि त नभए।
अब त्योलाई एकचोटि कल गरौँ। कल गरेपछि अब त्योसँग अब अलिकति कन्टेन्ट सन्टेन्ट अब
बादल यार यत्रो ठुलो सहर छ है, अब फर्स्ट फर्स्ट टाइम आएको हामी पनि, अब सहरको बारेमा थाहा छैन कि होइन, अब सहरको बारेमा केही पनि थाहा छैन यार। अब सहरको कन्टेन्ट, सहरमा चल्ने खालको कन्टेन्ट बनाउन के छ विचार? तिम्रो विचारमा के छ भन त?
विचार भन्दा पनि अब एउटा साथी यहीँको छ, अब त्यसलाई म फोन गर्छु होइन।
ए गरिहाल नि त यार, के हेरेर बस्यो यार यत्रो, अघि भन्नु पर्दैन यस्तो नसोचेको यार तिमी पनि।
म त्यसलाई फोन गरेपछि थाहा हुन्छ है त। ल हेलो सुदीप सर, कता हुनुहुन्छ तपाईँ? अनि काठमाडौँतिरै होइन, अहिले कहाँनिर हो ठ्याक्कै? ए ल, हामी पनि यहीँ नजिकै रहेछौँ त। ल कति मिनट जति लाग्छ त यहाँ? हामी यहाँ बसिरहेको थियो, एउटा हामीले सानो प्लानिङ सोचेर कति मिनट लाग्छ? ए ल हुन्छ ल।
ओ केटा के छ यार बादल यार?
ओ यार के छ यार, धेरै दिनपछि भेट्यो यार।
के छ यार?
हेलमेट खोल न यार सर, यार साथी यार,
ओ यार खोल्न लाग्यो मलाई यो के खोल्न लाग्छ
हेलमेट खोलो साथी।
त्यही भने यार ठुलो
अब हामीले चाहिँ यहाँ कन्टेन्ट बनाउन लागिरहेको छौँ एउटा भिडियो गाउँ यसो अब दसैँ आयो, दसैँको रलपलमा भिडियो मजाले बनाऊ, एउटा सबैजना दर्शकहरूलाई मनोरञ्जन गराउने टाइपको एउटा भिडियो बनाऊ भन्ने सोचले चाहिँ हामीले बोलाएको हो।
पख केटा भाइ।
ल अब एउटा भिडियो बनाऊ है। ल अब
सोचौँ अब तिनजना दाजुभाइ।
यो भन्दा नि अब आइयो भनौँ न, साथीभाइ भेट्नलाई नयाँ नयाँ होइन, भर्खर भर्खर। के सल्लाहले बोलाएर तिमीले त मलाई यसो बुझ्नु पायो भने यार
अब हामीले त यस्तो सोचे होइन, अहिले दसैँ आएको छ, दसैँको माहौलमा नयाँ भिडियो जाओस् हामी भनेर सोचे होइन। बादल बोल न यार, के गर्ने त यार सुदीप सर भन्नु नि त यार।
के गर्ने होला त यार? अब मलाई त त्यति आइडिया होइन यो विषयमा।
अब हामीले त खासमा अब काठमाडौँ बसेको मान्छे होइन, हल्का काठमाडौँको बारेमा।
म
ल आयो केटा हो, कन्टेन्ट आयो
साँच्ची आएको हो?
ए
एकदम, ल एकदम
साँच्ची हो नि?
ल
कन्टेन्ट आयो ल है। अब कन्टेन्ट एकदम राम्रो सम्झ्यो है।
ल ठिक छ, के आयो?
अब कन्टेन्टलाई राम्रोसँग सुनौँ है।
ल भन।
दुईजना क्यारेक्टर पनि आइसक्नु भयो। अब आइसके पछाडिको एउटा कन्टेन्ट मसँग चाहिँ कस्तो राम्रो कन्टेन्ट छ भने अब क्यारेक्टरमा घुस्ने है। अब क्यारेक्टरमा घुस्दाखेरि चाहिँ तिमी एकदम भर्खरै गाउँले हुन्छौ, त्यो टाइपको गाउँले टाइपको हुन्छौ तिमी है। अब ऊ सरिया टाइपको हुन्छ होइन। अब त्यसमा चाहिँ अब हामीले एउटा कन्टेन्ट बनाउँदाखेरि कस्तो बबाल रियलिस्टिक खालको कन्टेन्ट बनाउनु पर्छ भने यो सानो बाटो छ हेर केटा हो। ल उठौँ, उठेर सोध्छौँ है त। अब उठेर भिडियो बनाउँ।
ल अब ब्याग पनि लगाउँ नि त्यसो भए है।
अब मजाले कन्टेन्ट आइसक्यो, एउटा म भिडियो बनाउनु पर्छ।
ल हेलमेट जाला नि त साथीभाइहरू भने
ल जाउँ, अनि कहाँ भयो त बिजोक रमाइलो हुन्छ नि, जाउँ ल।
ल
कहाँबाट कन्टेन्ट बनाउनु त अब?
अब कन्टेन्ट अलिकति माथि हो, यहाँ लोकेसन पनि म्याचिङ छ होइन।
ए
यो लोकेसनमा यो कन्टेन्ट बनाउनु कन्टेन्ट एकदमै राम्रो आएको छ। ल यहीँ बस, यहीँ बस।
यही हो,
अब यस पछाडि यहाँ भन्दैन, अब चाहिँ म यहीँ बसेर तिमीहरूलाई राम्रो कन्टेन्ट सुनाउँछु, राम्रै कन्टेन्ट छ है।
सुनाउनु न त।
बसौँ होइन त।
बसौँ, यहीँ बस न, जहाँ बस्दा पनि हुन्छ।
म चाहिँ यहाँ बस्छु ल, अलिक सजिलो रहेछ। यहीँ बसौँ। ल ल ल।
यहाँ बस्दा नि भइहाल्यो नि अब, कस्तो छ त्यो तपाईँ?
अब कन्टेन्ट कस्तो खालको हो भने केटा हो यो, अब सिन डेकोरेसनले हेर्दाखेरि एउटा राम्रो म्याच दियो। अब यसमा अब दुईजना क्यारेक्टर हुन्छ। दुईजना क्यारेक्टरमा तिम्रो क्यारेक्टर भनेको गाउँको एउटा चाहिँ बटुवाराको क्यारेक्टर हो।
सहर आएको टाइपको।
उसलाई तिमीले गाउँ घुमाउनुको लागि गाउँ लिएर गएको भन्ने टाइपको क्यारेक्टर तिमीले दिनु पऱ्यो है। ऊ अब बस्छ, त्यस पछाडि गएपछि अब ऊ सहरबाट आएको हो भनेपछि उसलाई राम्रोसँग हिँड्न आउँदैन। यो अहिले सिनमा बाटो पनि सानो छ, बाटो पनि सानो भइसके पछाडि ऊ चाहिँ त्यो माथिको सिनबाट एकदमै हात यस्तो गरेर चाहिँ त्यो अजल्टेर चिप्लेर आएको जस्तो यस्तो तरिकाले चाहिँ ऊ यस्तो लम्किँदै आउँछ।
त्यहाँबाट
त्यहाँबाट लम्किँदै आउँछ। तिमी यहाँ हुन्छौ, तिमी यहाँ हुन्छौ, त्यो त्यहाँ हुन्छ है।
लड्दैन नि म। म यहाँ हुन्छु। ल ल
दुईजना त्यहाँ भइसके पछाडि उसले आएर तिमीलाई यसरी पछाडिबाट वाक्क चाहिँ दिएर यहाँबाट चाहिँ सर्र तल झर्छ।
के छ, के कुरा गरे साथी तिमीले यार?
हावा कुरा नगर न, जहिले पनि हावा कुरा गर्दै हिँड्ने यार तिमी।
त्यही भने यार, यस्तो दसैँको मुखमा है मुला भोलि केही होला अरे, खुट्टा केही होला अरे, यत्रो भिड हेर न त,
यहाँ त्यही त हो। ल कत्रो छ भिड हेर त। आमामा त्यस्तो हुँदैन कन्टेन्ट त।
यो हुन्छ र भने के गर्ने हो? भएन यो अर्को सोध।
के चाहिन्छ यो सोधा त्यहाँ पख एकछिन आइडिया लाउनु थियो।
ओइ केटा कन्टेन्ट आयो,
ए आयो त भन्न हो यो।
यस्तो बवाल कन्टेन्ट आयो कि त्यही अघि नै बादलले
त्यस्तो कुरा नि गर्छन्।
मान्छेलाई म
छोटो भिडियो सिडियो यो चक्करमै नपरौँ, लुचौँ अब।
नगर्ने,
अनि के मलाई जान जाने म खसालमा म जान्छु होला त त्यहाँ।
यस्तो नगरौँ न यार, कस्तो साथी रहेछ यार।
अब रिसाएर हिँड्छ ल, रिसाएर हिँड्छौँ ल।
उही कस्तो यो मान्छे रिसाएको भयो क्या छ्या।
यस्तो कन्टेन्ट बनाउनु दसैँको मुखा ल मासु खाने ठाउँमा म नि जान्छु।
अनि म एक्लै बस्नु अब यहाँ।
त्यो ताइन्जेसँग फोन गरेर बोलाएर हुन्छ।